आनागासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम पहिलो सिफ्टको युबिटी एक्जाम सकेर पनि 6321 जना विद्यार्थीले पास गरेर अब हाम्रो दोस्रो चरणको जुन स्किल टेस्ट छ, स्किल टेस्ट चाहिँ हाम्रो छ। र यस बीचमा चाहिँ अहिले सामाजिक सञ्जालहरूमा 2019 जस्तै स्किल टेस्ट हुने 3000 जना विद्यार्थी फेलेछ भन्ने जुन एउटा समाचारहरू अथवा पोस्टहरू जुन भाइरल भइरहेको छ, त्यो विषयमा चाहिँ साँच्चै नै तपाईँहरू जो जो विद्यार्थीले एक्जाम दिँदैछ, अब तपाईँहरूलाई 3000 जना विद्यार्थी नै 2019 जस्तै तरिकाले फेल्छ त भन्ने विषयमा तपाईँलाई मैले जुन जानेको अथवा जानकारी प्राप्त गरेको जुन छौँ त्यो विषयमा तपाईँलाई मैले जानकारी दिनुभएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। स्किल टेस्ट चाहिँ 2019मा जस्तै भएर चाहिँ धेरै विद्यार्थीहरू फ्यालिन्छ भनेर एउटा सामाजिक सञ्जालहरूमा पोस्टहरू भइरहेको छ, सेयरहरू भइरहेको छ। त्यसमा चाहिँ लगभग 3000 जना विद्यार्थी चाहिँ फ्यालिन्छ भनेर एउटा न्युज आइरहेको छ। र कति विद्यार्थीलाई चाहिँ तनावमा भइराख्नु भएको छ, हाम्रो पनि के हुन्छ भनेर चाहिँ तनाव भइरहेको छ। र अहिले हाम्रो यो एक्जाम चाहिँ अब 15 गतेसम्म अहिले हाम्रो दिनमा दुई सिफ्टमा गरेर स्किल टेस्टको एक्जाम हुँदैछ। बिहान तपाईँको 9 बजीदेखि यता 12 बजे 12:30 बजीसम्म एक सिफ्ट र अनि तपाईँको बेलुका फेरि यता 1 बजीदेखि बेलुका तपाईँको 4:30 बजीसम्म गरेर जम्मा दुई सिफ्ट गरेर चाहिँ लगभग एक हप्ताभित्रमा हाम्रो पहिलो चरणको स्किल टेस्ट गराएर अनि त्यसको फेरि अनि जुन अस्ति युबिटी एक्जाम गरेको र अनि स्किल टेस्टको चाहिँ दुईटै मार्क्स जोडेर चाहिँ अनि रिजल्ट निकालेर अनि फेरि हाम्रो जुन दोस्रो चरण र तेस्रो चरणको एक्जाम छ त्यो गर्ने हामीले देखिरहेको छ। र यसमा चाहिँ तपाईँहरू जो जो विद्यार्थीहरू अहिले स्किल टेस्टको लागि प्रिपरेसन गरिराख्नु भएको छ र जो जो विद्यार्थीको अब चाहिँ स्किल टेस्ट आउँदैछ त्यो विद्यार्थीले चाहिँ सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरो चाहिँ भनेको चाहिँ अहिले जुन तरिकाले सामाजिक सञ्जालहरूमा पोस्टहरू भइरहेको छ त्यसमा कुनै पनि सत्यता चाहिँ छैन। त्यही भएर तपाईँहरू सबैभन्दा सुरुमा चाहिँ भएर तपाईँ स्किल टेस्ट दिनु जाँदाखेरि हुन्छ, यसमा कुनै पनि सत्यता छैन कि विद्यार्थी अहिले फ्यालि नै हाल्छ भनेर। र यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बिचमा धेरै ग्याप भएको छैन, तपाईँ स्किल टेस्ट सडनली भइहालेको छ र प्लसमा अनि धेरै विद्यार्थीहरू पनि पास नभएको कारणले गर्दा चाहिँ जुन अरूतिर पनि बुझ्दाखेरि चाहिँ तपाईँको 19को जस्तै स्किल टेस्ट गरेर जति विद्यार्थीहरूले पास गर्नुभएको छ त्यो सबै विद्यार्थी फ्याल्छ भन्ने त्यसमा कुनै छैन। यदि तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, यदि तपाईँहरू अब स्किल टेस्टमा गएर चाहिँ केही बोल्नै जान्नु भएन होइन, त्यो तपाईँ ड्रिङहरू मिलाउन जान्नु भएन भने त तपाईँ फेल नै भइहाल्नुहुन्छ होइन, त्यसो फेलै हो। तर जो विद्यार्थीले छाकीसोकीहरू राम्ररी प्रिपरेसन गरेर अनि तपाईँहरूले चाहिँ जुन सेन्टरहरूमा मजाले प्रिपरेसन गरेर जुन रिङहरू मिलाउने जुन काखमा त्यो लाउनेहरू छ होइन, त्यो अनि ह्यान्ड पावरहरूको अनि जुन ब्याकको जुन स्ट्रेन्थको जुन तान्नेहरू छ त्यो मजाले तपाईँहरूले प्र्याक्टिस गरेर टुल्सहरू तपाईँले मजाले चिनेर जानु भने चाहिँ तपाईँहरूलाई मैले फेरि पनि भन्दैछु, तपाईँ निर्धक्क भएर जानु होला। तपाईँहरू चाहिँ जस फेल हुनुहुन्न, तपाईँहरू पास हुन सक्नुहुन्छ। त्यसमा त्यो 3000 जना फ्याल्छ भन्ने कुनै सत्यता छैन। र अहिले हामीले पनि हेर्ने हो भने चाहिँ जुन योभन्दा अगाडि सिप बिल्डिङवालाहरूको जुन एक्जाम भएको थियो त्यसमा तपाईँको लगभग 4100 जना विद्यार्थी पास गराएको थियो र त्यसमा चाहिँ लगभग 4000 जना विद्यार्थी चाहिँ पास भएको थियो। लगभग 100को एभरेजमा चाहिँ फ्यालेको थियो, लगभग भनौँ न सबैजना नै पास भएको थियो। त्यो हिसाबले गर्दाखेरि यो जुन अहिले पहिलो चरणको स्किल टेस्ट जुन हुँदैछ त्यसमा पनि जो जो विद्यार्थीहरू अहिले पार्टिसिपेट हुँदै हुनुहुन्छ त्यो विद्यार्थी सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो मनलाई दह्रो बनाएर र तपाईँहरू फेरि स्किल टेस्टमा मैले फ्याल्दै फ्याल्दैन अथवा फेल हुन्न भन्नेको कारणले गर्दा अथवा मैले भने भनेर चाहिँ तपाईँहरू फेरि प्रिपेरेसन नै नगरिकन चाहिँ नजानु होला। अहिले तपाईँको नेपालको अधिराज्यभरि जुनै पनि सेन्टरहरूमा चाहिँ प्रायः सर्टेन एउटा फी लिएर तपाईँहरूले स्किल टेस्ट प्रिपेरेसन गरिरहेको छ। त्यो भएर तपाईँहरू जे होस् तपाईँको समय भइन्जेलसम्म चाहिँ हप्ता 10 दिन जति तपाईँहरूले मजाले स्किल टेस्टमा जति गर्नुपर्ने कुराहरू छ, जुन सेन्टरले कतिले त तपाईँको स्किल टेस्टमा के के हुन्छ भनेर एउटा सानो बुकहरू बनाएर पनि प्रोभाइड गरिदिएको छ होइन, हामीले पनि त्यसरी प्रोभाइड गरिदिएको छौँ। त्यही भएर तपाईँहरूले स्किल टेस्टको लागि चाहिँ जे होस् मजाले प्रिपेरेसन गरेर जानु होला। स्किल टेस्टमा कसरी क्वेसनहरू सोधिन्छ, छाँगिसकेमा के के भन्ने, त्यो रिङहरू कति मिनटमा मिलाउनु पर्छ, त्यो ह्यान्ड पावरहरू त्यो एकचोटि तपाईँहरूले चाहिँ त्यो स्किल टेस्ट गर्ने जुन सेन्टर हुन्छ सेन्टर तपाईँहरूले प्र्याक्टिस गर्नु होला, ब्याक स्ट्यान्डको पनि त्यो गर्नु होला। त्यसै गरी तपाईँहरूको जुन कलर भिजनमा कति कति समस्या हुनसक्छ होइन, तपाईँलाई थाहा पनि नहुन सक्छ, त्यही भएर तपाईँहरूले कलर भिजन एकचोटि चाहिँ चेक गर्नु होला, त्यो नम्बरहरू तपाईँहरूले ट्राई गर्नु होला होइन। त्यो गरेर तपाईँहरू जानुभयो भने तपाईँ निर्धक्कसँगले जाँदा हुन्छ। तपाईँहरूलाई चाहिँ जे पास हुन सक्ने तपाईँको अहिले पनि तपाईँलाई मैले भन्छु 80 देखि 90 पास हुन सक्ने सम्भावना छ। यदि तपाईँले अब बिगारी नै गएर बिगारी नै हाल्नुभयो, राम्रै गर्नु भएन भने त तपाईँ फेलै भइहाल्नुभयो होइन। अब यत्रो तपाईँले पढ्नु भएको छ, 8-10 महिना 1 वर्ष पढ्नु भएको छ, तपाईँले युबिटी एक्जाममा 37, 38, 39 लिएर पास हुनुभएको छ, तपाईँले त्यहाँनिर गएर नर्मली टुल्सहरूको नाम भन्न सक्नु भएन, त्यसै तपाईँले इन्टरभ्यू राम्रो दिन सक्नु भएन, सोधेको कुराहरू भन्न सक्नु भएन भने त त्यो त फेल हुने कुरा भइ नै हाल्यो होइन। त्यसलाई चाहिँ अब त्यो फेलै भन्नुपर्छ। तर तपाईँहरूले जस राम्ररी तपाईँले जस एभरेज दिनुभयो भने पनि तपाईँहरू चाहिँ पास हुन सक्नुहुन्छ, तपाईँहरू फेल हुनुहुन्न। त्यही भएर तपाईँहरूको जुन अहिले सामाजिक सञ्जालभरिमा जसरी एउटा पोस्टहरू सेयर भइरहेको छ त्यो भनेको चाहिँ जति पनि त्यो फेल भएको विद्यार्थीहरू योभन्दा अगाडिको हुन्छ नि, त्यो फेल भएको विद्यार्थीहरू अथवा चाहिँ त्यो हुन्छ नि अलिकति फ्रस्ट्रेट भएको, त्यो अलिकति नेगेटिभ सेन्स हाबी भएको विद्यार्थीहरूले चाहिँ त्यसरी पोस्ट गरिरहेको छ। कति त त्यो 36-35 मिलाउने विद्यार्थीहरू ए मजा आउने भयो भनेर त्यसरी होइन पोस्टहरू लाइक गर्ने, सेयर गर्ने, त्यो हुन्छ नि अलिक नेगेटिभ हाम्रो नेपालमा त्यसै छ क्या, नेगेटिभ सेन्सहरूलाई चाहिँ अलिकति धेरै हुन्छ नि धेरै प्रमोट गर्ने गर्नुहुन्छ। त्यही भएर तपाईँहरूको चाहिँ जो जो स्किल टेस्ट अब 15 गतेसम्म जो जसको तपाईँको स्किल टेस्ट परेको छ त्यो विद्यार्थीहरूलाई स्किल टेस्टको लागि शुभकामना दिँदै तपाईँहरूले टेस्ट ट्राई गरेर निर्धक्कसँगले तपाईँहरू स्किल टेस्ट दिनु जानु होला। र त्यो जुन सामाजिक सञ्जालहरूमा जुन त्यसरी विद्यार्थीहरू फ्यालिन्छ 19 सेम टु सेम हुन्छ भनेर अहिलेसम्म कुनै त्यो आधिकारिक न्युजहरू त्यस्तो कुनै पनि नआएको कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति धेरै विद्यार्थी फ्याल्दैन, फ्याल्दा के थोरै मात्रामा त्यो त्यसरी बोल्नै नसक्नेहरू, कलर हेर्न समस्याहरू भएकोहरू अथवा हुन्छ नि त्यो फिजिकलमा केही समस्या भएको विद्यार्थीहरू चाहिँ फ्यालिन सक्छ भने, नत्र भने अरू चाहिँ नर्मली सबै विद्यार्थीहरू पास हुन सक्ने देखेको कारणले गर्दा चाहिँ तपाईँले राम्रोसँगले प्रिपरेसन गरेर तपाईँहरू एक्जाम दिन जानु होला भन्दै एक्जाम दिन तपाईँहरू जानु होला र तपाईँहरूलाई स्किल टेस्टको शुभकामना पनि दिँदै आजको लागि भिडियो अन्त चाहे। यदि तपाईँलाई भिडियो लाइक गर्नु होला, भिडियो बारेमा के बुझ्नुहुन्छ भने कमेन्ट गर्नु होला। त्यसै तपाईँ च्यानल नयाँ हुनुहुन्छ च्यानल तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गर्नु होला। अझै तपाईँहरूलाई इफेक्ट टपिक सम्बन्धी के बुझ्नु भएको छ भने तपाईँहरूले भिडियो मुनि कमेन्ट गर्नु होला भन्दै आजलाई भिडियो अन्त चाहे। हस्त, धन्यवाद।